यो सासु आमालाई चिठी, आमालाई चिठी, छोरी चाहिँ लगिन मान है गिद्दी। यो सासु आमालाई चिठी, आमालाई चिठी, छोरी चाहिँ लगिन मान है गिद्दी। वो यो सासु
खै भएन, राम्रै गर, राम्रै गर।
आमालाई चिठी, छोरी
ल केटाहरूको ए यहाँनिर ब्याटल हुँदैछ है।
गिद्दी। यो सासु।
मर्दको छोरो ऱ्यापमा पाइला चालिसक्यो, अब पछि हट्दैन। I don't need to be proof myself, किनकि अकबरी सुनलाई कसी लगाउनु पर्दैन र त जस्तो झिगोको शराब यो डिगो कहिले मर्दैन।
ए त्यो
त आफैले आफूलाई मर्दको छोरो भन्छस्, आफैले आफूलाई ऱ्यापर भन्छस्। ताल हेर तेरो पहिला त ऱ्यापर जस्तो देखिँदैनस्, तेरो शब्दहरू यहाँ कहीँ पनि लेखिँदैन। जा पोखरा गएर डुङ्गा चलाउन सिक, तेरो अर्थ यहाँ कहीँ पनि भेटिँदैन।
आम्बो।
फक you, तेरो हावा पन्च लाइन्स र जोक्सले मेरो सातो जाँदैन। तेरो हाड मासु लुची लुची खाइदिन्थे, तर के गर्ने हो, बाघले कहिले पनि सिनो खाँदैन।
यो अब रिबटल कस्तो हुन्छ मैले देखाउँछु। भर्खर लोकलको कुरा गरेँ है।
राइट।
यो छिटो ऱ्याप दिने होइन, ऱ्याप लिन्छ। यो छिटो ऱ्याप दिने होइन, ऱ्याप लिन्छ। भाइ त होलास् ब्रान्डेड, तर यो लोकलले नै बढी ट्रिप दिन्छ। सो मलाई ऱ्यापमा नसिका, म हुँ नेपाली Tupac, so better I'm gonna prove up. Fuck that shit, you are not even look like a hip hop. तेरो लुगा हेर माथि, पोखराबाट कमसेकम एउटा हुडी त ल्याउनु पर्छ। पैसा मात्रै ल्याएर हुँदैन भाइ, दिमाग पनि हुनुपर्छ।
सोलेको गब्बर, तेरो बक बक धेरै सुनिसके भाइ, मुख सम्हालेर बोल, न त खालास मेरो देब्रे हातको छप्पड थप्पड।
ए झप्पड होइन।
यो यसले
ल।
मैले 5 वर्ष ऱ्याप हान्न सिकेको अरे भयो अरे, ओके।
यो केटोले ताइन तुईको गीत अरू स्टुडियोबाट झिकेको 5 वर्ष भयो अरे, तैँले यही हो ऱ्याप हान्न सिकेको? यो चेतन दाइ, listen up, listen up guys.
Yes.
म मेरो हाइट कम, यसको चाहिँ ठुलो, जहाँ हुनुपर्ने सामान त्यहाँ चाहिँ यसको दुलो। So better think you're a boy or a girl. Better wanna prove this land, hip hop or a pearl. So हेर भाइ, हिप हपमा म तेरो हजुर बाउ, त मेरो नाति। यो chicks is always in my up, म त्यसको तल, ऊ मेरो माथि, एभ्री टाइम तल माथि। सो के हुन्छ थाहा छ साथी, तँ जस्तो जन्मिन्छ हिपहपमा मेरो अर्को एउटा नाति।
जङ्गे ऱ्यापर यो खेलमा परिस छक्का, यो ब्याटल जित्ने मैले नि हो पक्का, किनकि यो खेलमा म परे एक्काको सुरत, मसँग ऱ्याप ब्याटल खेल्ने गरिस् तैँले जुर्रत। यो ब्याटल पछि लायक हुँदैन तैँले देखाउन आफ्नो सुरत, त्यसैले लाज लागे कट्टु खोली नरम बोली आफ्नो मुख छोप। त परिस भाइ भर्खरको चेला, म परे तेरो गुरु, त्यसैले आइज मेरो खुट्टा ढोक। ए बिचमा नबोल, फेरि बिचमै विचलित पारिदिन्छु। मेरो शब्दको बर्सात गरी तँलाई हराई आफूलाई जिताउँछु र यो नेपपको जगतमा यामा बुद्ध जस्तो एउटा राम्रो ऱ्यापर दिलाउँछु। चिन्ता नगर भाइ, तेरो चित्तलाई दुखाइ पित्तलाई फुटाइ मेरो तेरो चित्तलाई जलाउँछु। चिन्ता नगर भाइ, तेरो चित्तलाई दुखाइ पित्तलाई फुटाइ तेरो चित्तलाई जलाउँछु।
ल।
ओके, यो बुद्ध यम बुद्ध दाइको कुरा निस्क्यो। यसले आफैले आफैलाई यम बुद्ध भन्छ, यसले आफैले आफैलाई ऱ्यापर गन्छ। थाहा छ एउटा कुरा, यो जस्तो पाखे ऱ्यापर पोखरामा थन्किन्छ, सायद यस्तैले गर्दा होला बुद्ध इन्डियामा जन्मेको भनिदिन्छ।
आम्बो। Happy birthday Pugu. Okay. Only one candle is here. It means she is not 1 year old. She is now 13 years old.
Oh, teenager.
Teenage. 13 or 12?
13, I think.
Huh?
Yeah, 13.
13, ain't the?
Oh, she's 13, you forgot.
I forgot she is 13 years old now.
And And you look like?
Okay. And I'm look like 12. And I'm the youngest papa in the world. Me, just 12.
Oh.
के गाउनु? ए, let's take out the guitar, है?
Happy birthday
to you. Happy birthday.
Happy birthday
to Pugu. Happy birthday to you. God bless you. May God bless you. May God bless you, dear Pugu. Happy birthday to you.
You were born in a zoo.
What is that?
You were born in a zoo.
You were born in a zoo. Not there, yeah, up, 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 तल, तल।
काट्नुपर्छ क्या। So that when we
होइन, तिम्रो आफ्नो हिसाबले काट्दैन।
It's okay, just cut, just cut.
Okay.
It's okay, just cut it.
We can keep it रे क्या।
ए हो?
I mean, just cut it, it's okay. Okay, Pugu is still cutting the cake.
आज पुगुकै गीत गाउनुपर्छ जस्तो।
अब को खान्छ first bite?
Mom and dad.
पापाले खानु पर्यो।
Mom and dad first. Bauju, you are very much needed here.
Okay. यता आउनु न, झर्छ।
पहिला केक खुवाउनु न।
त्यत्रो cake.
यहाँ सबै तिमीलाई र मैले एक
Just take a bite.
Okay.
That's cute. Woo, Bauju! Bauju, please come soon.
छिटो छिटो।
Oh.
Oh, happy birthday.
आउनु पर्यो।
अनि खानिदिनु पर्यो नि तपाईँहरूले चाहिँ।
Thank you.
रमाइलो दिन आयो, बुबुको बर्थडे आयो, रमाइलो दिन आयो। ल तिमीले खुवाइदेऊ। बुबुको बर्थडे आयो, हामी सबै मिलेर रमाइलो गर्दैछौँ, मनाउँदैछौँ ह्याप्पी बर्थडे, मनाउँदैछौँ happy birthday dear Dikshita, happy birthday dear Dikshita, happy birthday. Oh, this is called like हामीले एकैछिनमा एउटा कम्पोज गरिहाल्यौँ अनि तुरुन्तै On the spot.
On the spot.
अब यसलाई चाहिँ बर्थडे गीत बनाइदिनु पर्ला so that people will play this song in their birthday, होइन त?
Oh yeah.
होइन, नेक्स्ट टाइम चाहिँ लिरिक्सहरू लेखिकन। ल, it's your turn.
My turn.
To the place I belong, West Virginia, Mountain Mama, take me home, country roads, take me home, that country roads.
को को छ?
Yeah.
पुलचोकमा कान्तिपुर एफएम छ नि? हजुर। पुलचोकमा कान्तिपुर एफएम निरी हो है ब्रदर। लभिन मल निरी आएर फोन गर्नु न। ल, आज म दिजुकोमा आएको, ठ्याक्कै मेरो रेस्टुरेन्टको माथि। यहाँ जति पनि कस्टमर आउँछन् सबजना हाँसिरहेका हुन्छन्, एकदमै खुसी भइरहेका हुन्छन्।
जोक भन्नु त।
अनि यसको कारण के हो, राज के हो भन्दाखेरि चाहिँ दिदीले जहिले पनि जोक भन्नुहुँदो रहेछ क्या। सो आज मेरो भ्लगमा पनि दिदीले एउटा जोक भन्नुभयो भने तपाईँहरू पनि हाँस्नुहोस् है त दिल खोलेर। ल दिजु, एउटा दामी जोक जाओस् त, ल भनिदिनुहोस्।
एक दिन प्रेसर कुकर र कराईको चाहिँ झगडा परेछ होइन।
अह
अनि त्यसपछि प्रेसर कुकरले कराईलाई भनेछ, तँ त काली छस्, तँलाई त कसैले नि हेर्दैन भनेछ होइन।
अह अँ
अनि कुकर अनि कराईको पालो के भन्छ, त्यही भएर होला तैँले मलाई देख्ने बित्तिकै जतिखेर नि सिठी लाउँछस् भनेर।
आम्बो, दामी जोक भएन त फ्रेन्ड्स। ल अर्को पनि छ है।
एउटा है। अनि एउटा बच्चालाई मिसले स्कुलमा पढाइरहेको रहेछ होइन, एबिसिडी सोधेको केही पनि आएनछ होइन।
अह ओके।
अनि त्यसपछि घरमा गएर मिसले भोलि घरमा गएर एबिसिडी सबै सोधेर आऊ भनेर भनेछ है।
अह अह
अनि तेरो बाउको टाउको भनेछ है।
ए दाजु पनि हाँसिरहनु भएको छ, भाइ पनि हाँसिरहेको छ। एकछिन है, जोकले एकदमै हँसाएको कारणले गर्दाखेरि यहाँ ब्रिदिङ प्रब्लम भइरहेको भएर फेरि हामी पज गरी गरी जोक भन्दैछौँ। तर तपाईँहरूले चाहिँ सिरियली हेर्न पाउनुहुन्छ किनभने मैले कट गर्नेवाला छु। चिया पनि पाक्दैछ मिठो, टोक्ला चिया, चियाले टोक्ला, त्यही भएर एकदम ध्यान दिएर खानुहोस्। So guys, still more jokes are coming होइन। अनि अघिको हाम्रो कन्टिन्यू भएको छैन त्यो बच्चाको जोक होइन, त्यो पनि अब दिजुले कन्टिन्यू गर्नुहुन्छ।
एउटा बच्चालाई एबिसिडी केही आउँदो रहेछ होइन।
अह
अनि मिसले भोलि घरमा एबिसिडी सिकेर आऊ तिम्रो मम्मी बाबासँग भनेछ होइन।
अह
ऊ घर गएछ, घर जाँदाखेरि मम्मी बाबाको एकदम झगडा परिरहेको रहेछ होइन।
अह
अनि बाबु अनि बच्चाले सोधेछ बाबालाई, बाबा बाबा ए फर के भने तेरो आमाको टाउको भनेछ होइन।
अह
अनि त्यसपछि फेरि मम्मीलाई सोधेछ, मम्मी मम्मी बी फर के भने तेरो बाउको टाउको भनेछ है। अनि त्यसपछि ऊ दिदी भट्टा गएछ होइन।
अह
दिदी भट्टा जाँदाखेरि दिदीलाई दिदी दिदी सी फर के भने उसले सलमान खानको फिल्म हेरिरहेको रहेछ होइन, सलमान खान भन्दैछ है।
अँ सी फर सलमान खान। अरे वाह।
त्यसपछि डी अनि दादा भट्टा गएछ होइन।
अँ
दादा भट्टा जाँदाखेरि चाहिँ दादा दादा डी फर के भनेछ, ऊ चाहिँ उसको गर्लफ्रेन्डसँग कुरा गरिरहेको रहेछ होइन।
अह
आज नै डार्लिङ कल चलेंगे भनेछ होइन। ऊ फर्केर आयो भोलिपल्ट स्कुल गयो।
आम्मा अँ अह
अनि भोलिपल्ट स्कुल गएर राम तिमी उठा, ए फर के भने तेरो आमाको टाउको भनेछ होइन।
अँ
अनि बी फर भने तेरो बाउको टाउको भन्छ, तिमी व्रत भएको तिमीले आफूलाई के सम्झेछौ भन्दा म सलमान खान भनेछ होइन।
अँ
तिमी धेरै व्रत भयो, अब तिमीलाई म प्रिन्सिपलको अफिसमा लान्छु भने आज नै डार्लिङ कल चलेंगे भने।
आम्मा, कस्तो लाग्यो जोक? चिया उम्लुन्जेलसम्म ड्राइभर दाईको जोक जाओस् त।
ड्राइभर दाइ होइन। अनि ड्राइभर एउटा गाडी एक्सिडेन्ट भएर हस्पिटल गएछ होइन, अनि डक्टरले सोधेछ ड्राइभरलाई, के भएर एक्सिडेन्ट भयो तपाईँको भनेर भनेछ। उसले भनेछ, म बाटोमा जाँदै थिएँ होइन, बाटोमा एउटा पोल आयो, त्यसलाई पनि मैले साइड दिएँ। फेरि जाँदै थिएँ, बाटोमा एउटा ढुङ्गा आयो, त्यसलाई पनि मैले साइड दिएँ होइन।
ड्राइभर दाइले?
ड्राइभर दाइले। फेरि जाँदै थिएँ, त्यसपछि एउटा बाटोमा पुल आयो, त्यसलाई पनि साइड दिँदाखेरि एक्सिडेन्ट भयो भनेछ।
ए, म क्या जोक सुनेर आइसकेँ ब्रो।
के दाइ?
दामी एउटा दिदीले जोक भन्दै क्या माथि होइन, होटलको दिदीले क्या, जोक पनि क्या खतरा रहेछ क्या। सपोज एउटा ड्राइभर दाइले गाडी चलाइरहेको रहेछ होइन, उसले पुरा ड्राइभर दाइले अनि किन यत्रो ढिलो आइस भनेर अरूले सोध्यो अरे क्या, के भयो तँलाई भनेर भन्यो अरे होइन। ड्राइभर भ्याङ पस्याङ गर्दै पुग्यो अरे क्या त्यहाँ। अनि त्यहाँबाट हेर्नुहोस् न, बाटोमा साइड दिनु परिहाल्यो होइन, गाई आयो साइड दिएँ होइन, अनि पर फेरि मोटरसाइकल आयो साइड दिएँ, अनि आउँदा आउँदै हजुर बाटोमा पुल आयो त्यसलाई पनि साइड दिएको त यस्तो हालत भयो अरे। दामी भयो त। नाइस जोक है, मलाई एकदम मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला होइन। So bro, all the best again.
हस्, thank you, thank you.
Nitish bro आज आफ्नो काम आफै गरिरहेको भएर म एकदम ढुक्कले तरिकाले भ्लग गर्दैछु। दामी जोक। ल दिजुको जोक सुन्नलाई हामी फेरि नेक्स्ट टाइम पनि आउनेछौँ।